मेरो भनाइको मतलब के हो भने देशमा अहिले राजनीतिक फिल्डमा आशा लाग्ने युवाहरू असाध्यै कम छन्। त्यस्तो बेलामा कुनै व्यक्तिको आफ्नो स्वभाव हुन्छ, रुचि हुन्छ, व्यक्तित्व हुन्छ। सबै मानिसहरू पोलिस गरेर रन्दा लगाएर चिप्लो चाप्लो बोल्दैनन्। माझ किराँतमा जन्मिएको, हरदम कैलाश हिमाल जस्तो शिरमा ढाका टोपी लगाउने, मनमा देश सजाउने, प्रकृति पूजक, किराँत सभ्यता र संस्कृतिलाई हृदयदेखि माया गर्ने, वैदिक सनातनी हुँ भन्दा गर्व गर्ने र एक हिसाबले भन्नुपर्दा इँटको जवाफ पत्थरले दिन तमतयार, तातो मान्छेसँग तातै बहस गर्ने, every action has equal but opposite reaction भन्छ नि, न्युटनको थर्ड ल अफ मोसन, गतिको तेस्रो सिद्धान्त भने जस्तो। अब कसैले प्रतिकार गर्न आयो भने त्यसलाई नछोड्ने स्वभावका हर्क साम्पाङजी अहिले जबरजस्त विवादको भुमरीमा पर्नु। कुरा कसरी सुरु हुन्छ भने एकजना श्रीनिवास भन्ने आफूले आफैलाई हिन्दू धर्मको धर्मगुरु पण्डित भनेर भन्न रुचाउने, चन्दनको टीका लगाउने एकजना व्यक्तित्व, जसले धार्मिक आचरण, धार्मिक आध्यात्मिक संस्कारभन्दा बाहिर गएर तिमीवाला शब्द प्रयोग गरेर अत्यन्तै कठोर र कटु भाषामा हर्क साम्पाङजीलाई प्रहार गर्नुहुन्छ। उहाँको ब्याकग्राउन्ड बुझ्दै जाँदा के बुझियो भने उहाँ नेपालमा धर्मयुद्ध गराउनको निम्ति उद्धत हुनुहुँदो रहेछ। र 2074-75 सालमा उहाँमाथि गोली प्रहार हुन्छ। त्यो गोली अरू कसैले नभएर आफैले खडा गरेका मर्सिनरिज भन्छ अङ्ग्रेजीमा, भाडाका मान्छेहरू खडा गरेर आफैले आफैलाई गोली हान्न लगाएर क्रिस्चियनले हान्यो भनेर धार्मिक साम्प्रदायिक लडाइँ मचाउन खोज्ने उहाँको मिसन त्यतिखेर फेल खान्छ र तिनै श्रीनिवास भन्ने गुरुजीले उहाँको बदखाइ गर्नुहुन्छ र भन्नुहुन्छ हर्क साम्पाङ त क्रिस्चियन हो, उहाँले चर्च बनाउने अनुमति दिनुभयो मन्दिरको अगाडि, हिन्दू धर्म संस्कृति परम्परा मास्न उद्धत हुनुहुन्छ, चरम साम्प्रदायिक हुनुहुन्छ, डबल स्ट्यान्डर्ड ढोङ्गी हो आदि इत्यादि भनेर उहाँले हिलो छ्यापेर अनावश्यक अनर्गल स्याल हुइयाँ मचाउन थाल्नुहुन्छ। हुँदाहुँदा त्यो जमातले कतिसम्म भन्न बेर लाउँदैन भने जातिवाद लागू गरेको, नातावाद, फरियावाद, कृपावाद, क्रिस्चियन धर्मलाई प्रमोसन गरेको, हिन्दू धर्म विरुद्ध पुरै जाइ लागेको, भित्रभित्रै चन्दाको धन्दा गरेर करोडौँ कमाएको, डबल स्ट्यान्डर्ड भएको भनेर हर्कजीलाई खुइलाउन, भुत्लाउन, उहाँलाई समाप्त पार्न कुनै पनि कसर बाँकी राखेन। त्यहाँ एउटा गिरोह नि छ। त मेरो भनाइ के हो भने म हर्कजीलाई नजिकबाट चिन्दछु, जान्दछु। I know very well about him, who is he, उहाँको हिस्टोरिकल ब्याकग्राउन्डदेखि धेरै कुरा मलाई थाहा छ। जस्तो अतिवादीहरूले हर्क साम्पाङलाई हरदम प्रहार गर्छन्। हर्क साम्पाङ त्यही व्यक्तित्व हो जसले हजारौँ हजार हेक्टर जमिन मिचिँदाखेरि यो देशमा कालापानी लिपुलेख लिम्पियाधुरा नेपालको खबरदार सीमा मिचिन पाइँदैन भनेर आन्दोलन गर्नुभएको थियो। एक्लै पनि Millennium Challenge Corporation Indo Pacific स्टडिजसँग जोडिएको छ, एमसिसी ठिक छैन भनेर आन्दोलन गर्ने योद्धा पनि हो, देशबापत पक्राउ पनि खानु हो र उहाँ जमिनसँग जोडिएको डाउन टु अर्थ इमेजको मान्छे। मलाई आज पनि सम्झना छ, म आजभन्दा 2 वर्ष अगाडि धरान जाँदाखेरि युट्युबमा भिडियोहरू पनि सुरक्षित छ, मैले टिकटकमा पनि काटेर हालेको छु। त्यतिखेर उहाँले मलाई भन्नुभएको थियो, पुण्य दाई तपाईँको अग्रसरतामा केही गर्नु पर्यो, म धरानेहरूलाई पानी खुवाउन चाहन्छु भनेर त्यतिखेर उहाँले कमिटमेन्ट गर्नुभएको थियो। र उहाँ अर्ग्यानिक मेयरको छवि बनाएर अगाडि बढिरहनु भएको थियो। उहाँको लोकप्रियता पनि दिन दुगुना रात चौगुनाको दरले बढिरहेको थियो र त्यसमा झन् सुनमा सुगन्ध भने जस्तो कोका खोलाबाट 42 किलोमिटर पाइप बिछ्याएर उहाँले काकाकुल धरानवासीलाई पानी खुवाउने काम सम्पन्न गर्नुभयो, जुन जनश्रमदानमा आधारित थियो। उहाँले वृक्षारोपण गर्नुहुन्छ, प्रकृति संरक्षण गर्नुहुन्छ र कुलपितृलाई मान्छु भन्नुभएको छ। अब समस्या के पर्दै यहाँ भने केही मान्छेले अब उहाँलाई यताबाट हिन्दू भन्नेहरूले धकेलेको धकेले, लातले हानेको हाने गर्ने, क्रिस्चियनहरूले हात दिएको दिए गर्ने भन्ने बित्तिकै त अब एग्रेसिभ खरो रगत छ उहाँको, त्यस कारणले गर्दाखेरि कतै उहाँलाई त्यता धकेल्ने त काम भएको छैन। यहाँ के छ भने नि, म आफै वैदिक सनातनी हुँ क्या, मैले सत्यनारायणको पूजा लगाउँछु, मेरो घरमा एउटा मन्दिर बनाएको छ, म 33 कोटी देवता मान्दछु, ब्रह्मा विष्णु महेश्वरलाई आराधना गर्छु, सात्विक भोजनमा विश्वास गर्छु, मैले कुनै तामसिक वृत्ति गरेको छैन, शोषण गरेको छैन र म सम्पूर्ण रूपमा वैदिक सनातनी वेदबाट निश्रित आचरणलाई विश्वास गर्छु। अब मलाई त के के भनिदिन्छन्, कन्ट्रोभर्सीमा पार्छन्, त्यस कारणले गर्दाखेरि यति लामा लामा टुप्पी पाल्ने, गेरु वस्त्र धारण गर्ने, जय शम्भो भन्ने, मनमा कपट पाल्ने, हिंसा, द्वेष, कुण्ठा, आग्नेय, लाल लाल नेत्र लिएर जहिले पनि झगडा गरेको छ, शोषण गरेको छ, लुट गरेको छ, अनि पीताम्बर वस्त्र धारण गरेर यी सब कुकर्म गर्ने वास्तविक रूपमा आध्यात्मिक हो कि हर्क साम्पाङ जस्तो व्यक्ति?